सबै मिलेर नेपाली कङ्ग्रेसलाई बलियो बनाउनु पर्ने आवश्यकता जाने छ, पार्टीलाई चाहिँ बलियो बनाउने आवश्यकता जाने छ, सभापतिलाई चाहिँ कमान्ड जो पार्टीलाई गरिरहनु भएको छ हामीले पार्टीलाई सहयोग गर्नुपर्ने जाने अवस्था जाने छ। त्यसका लागि हामी पार्टी सभापतिको साथमा छौँ। आन्तरिक रूपमा पनि पार्टीलाई एकताबद्ध बनाउनुपर्छ भन्ने कुरामा सबै नेताहरूलाई अपिल गर्न चाहन्छौँ। सभापतिको साथमा छौँ र बाह्य रूपमा चाहिँ जुन अप्ठ्यारो परिस्थिति सिर्जना गर्न खोजिएको छ, कम्युनिस्ट तानाशाह लाद्न खोजिएको छ, त्यसका विपक्षमा चाहिँ हामी चाहिँ सबै विद्यार्थीहरू लड्न तयार छौँ भनेर चाहिँ हामी सभापतिज्यूका आज भेट्न आएको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। म आफ्नो कुरा धेरै कुरा नराखेर हामीसँग नेपाल विद्यार्थीसँग अत्यन्त जेन्युन साथीहरू, पुराना धेरै साथीहरू छन्, त्यसमा पनि अहिले जाने उदाउँदा जाने साथीहरू पनि हाम्रो साथमा छन्। जस्तो चाहिँ दुजांग शेर्पाको विषयमा मैले कुरा राख्न चाहेँ। एउटा जाने 29 वर्ष उमेरको नेपाल विद्यार्थी सङ्घलाई भोलि हाँक्न चाहने साथी जाने हामी जाने साथमा छौँ। धेरै साथीहरूको जाने उसमा जाने समर्थन रहेको जाने छ। त्यसै गरी जाने हाम्रो शङ्कर पौडेल त्रिभुवन विश्वविद्यालयको जाने अध्यक्ष भइसकेको, अस्तिको महाधिवेशनमा चाहिँ महामन्त्रीको चाहिँ उम्मेदवार पनि हुनुहुन्थ्यो। यी सबै साथीहरू जाने हामी एक ठाउँमा जाने छौँ र सभापतिलाई जाने बलियो बनाउन चाहन्छौँ। नेपाल विद्यार्थी सङ्घको अधिवेशन सम्पन्न गराएर यो पार्टीलाई चाहिँ बलियो बनाउने र आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसको नेतृत्वमा चाहिँ यो देशमा चाहिँ सरकार बनाउने कुरामा चाहिँ हामी त्यसका पक्षमा चाहिँ काम गर्न चाहन्छौँ। देशव्यापी रूपमा चाहिँ सङ्गठनलाई एकताबद्ध बनाउन चाहन्छौँ। सङ्गठनभित्र भएका चाहिँ विवादहरूलाई चाहिँ हामी चाहिँ समाधान गरेर यो पार्टीलाई अर्को इलेक्सनमा चाहिँ चुनाव जित्ने ठाउँमा चाहिँ हामी पुर्याउन चाहन्छौँ। यसैका लागि हाम्रो उपस्थिति रहेको छ। सभापतिज्यूलाई चाहिँ समर्थन र बलियो बनाउनलाई हामी उपस्थित भएको कुरा म सम्पूर्ण साथीहरूको तर्फबाट अनुरोध गर्न चाहन्छु। बाँकी थप कुरा केही छ भने साथीहरूले आग्रह गर्नुहुन्छ।
दुरेन दाइ, दुरेन दाइ, दुरेन दाइ।
शङ्कर भनौँ न, दुई शब्द छोटो हुन।
शङ्करजीलाई पनि केही कुरा राखिदिनु।
आदरणीय सदस्यज्यू, अग्रज नेताज्यूहरू तथा सम्पूर्ण उपस्थित साथीहरू, म सर्वप्रथम जय नेपाल। देश अत्यन्त विषम परिस्थितिमा गुज्रिरहेको छ। हाम्रो पार्टी सदस्यज्यूले चुनावको बेला पनि भन्नुभएको थियो, कम्युनिस्ट आयो भने साँच्चै नै असहज परिस्थिति आउँछ, जुन हामीले अनुभूति गर्न लागिरहेका छौँ। अहिले सास फेर्नै गाह्रो अवस्था भइरहेछ, मिडियाहरूलाई प्रतिबन्ध लागिरहेको छ, विभिन्न संवैधानिक निकायहरूलाई हस्तक्षेप गरिरहेको छ, सबै ठाउँमा त्यस्तो अवस्था छ। त्यो किन भइरहेछ भन्दाखेरि हाम्रा भातृ संस्थाहरू हामी सशक्त भएनौँ भने, एकजुट भएर जान सकेनौँ भने हामी कमजोर हुन्छौँ र हामीलाई त बढी एट्याक हुन्छ। त्यही अवस्थामा हामी पुग्न लागिरहेको छौँ। तसर्थ हाम्रो पार्टीलाई बलियो बनाउनको लागि हाम्रो भातृ संस्था चुस्त दुरुस्त बनाउन आजको आवश्यकता हो। तसर्थ संस्थागत हिसाबले पार्टी चल्नुपर्छ। त्यही हिसाबले पार्टी चलाउनको लागि शेरबहादुर लागिरहनु भएको छ भन्ने हाम्रो धारणा छ। र चाँडोभन्दा चाँडो विगतदेखि अधिवेशन गरेर आइसकेपछि हामीले अधिवेशन मार्फतै अर्को नेतृत्व हस्तान्तरण गर्नुपर्थ्यो, त्यो सकेनौँ, त्यो एउटा पाटो छ। तथापि अब आउने नेतृत्व यस्तो हुनुपर्छ जसले अधिवेशन गर्न सक्छ। अधिवेशन मार्फत नै हाम्रो डेमोक्रेटिक पार्टीको फर्मस इसेन्सियल कुरा भनेको चाहिँ इलेक्सन हो, जुन पिरियडिक इलेक्सन हो। त्यो पिरियडिक इलेक्सन गर्न सकेनौँ, त्यो एउटा पाटो छ। तर अब हामी आउने कमिटीले चाहिँ त्यो अधिवेशन गर्न सक्ने खालको कमिटी ल्याउन जरुरी छ। तसर्थ पिआर राम्रो भएको, संरचनागत ज्ञान भएको र विद्यार्थीलाई मोबिलाइज गर्न सक्ने खालको लिडरसिप दिनुभयो भने मात्रै हामीले अधिवेशन मार्फत अर्को नेतृत्व स्थापित गर्न सक्छौँ भन्ने हाम्रो चाहना हो। तसर्थ साँच्चै विद्यार्थीको पकडमा हो, साँच्चै विद्यार्थीलाई चिनेको, विद्यार्थीलाई मोबिलाइज गर्न सक्ने र पार्टीलाई बलियो बनाउन सक्ने, पार्टीको एजेन्डामा सहमत गरेर सबैलाई होमा हो होस्टमा हैसियत मिलाउन सक्ने खालको नेतृत्व आजको आवश्यकता हो। तसर्थ त्यो खालको लिडरसिप दिन सक्ने मान्छेहरूको खोजी भइरहेको अवस्थामा सभाज्यूलाई आजको उपस्थितिले केही म्यासेज पक्कै दिनेछ र यसले त्यही निर्णय लिन सजिलो हुनेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ र सबैलाई समन्वयकारी भूमिका खेलेर सबैलाई समेटेर राम्रो चुस्त दुरुस्त कमिटी शीघ्राति शीघ्र दिनुहुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। हस्त, धन्यवाद, धन्यवाद।
आदरणीय पार्टी सभापतिज्यू, विद्यार्थी नेता ऋषिकेश जङ शाह लगायत सम्पूर्ण विद्यार्थी साथीहरू, आज हामी यहाँ आदरणीय सभापतिज्यूकोमा कसैको विरोधको लागि हामी आएको होइनौँ, सङ्गठनको हितको लागि हामी आएका हौँ। हिजो पनि आदरणीय सभापतिज्यूले र पार्टीका नेताहरूले भन्नुभएको कुरा हामीले आफ्नो पिताले भनेको भन्दा पनि बढी मान्दै आएको हामी कार्यकर्ता हौँ। र हिजो 11औँ महाधिवेशन नेतृत्व गर्दै गर्दाखेरि जुन ढङ्गले ऋषिकेश जङ शाहले नेतृत्व गर्नुभएको थियो, त्यो कमिटीमा हामी नै थियौँ र हामीले नै धेरै काम गरेका हौँ र त्यो अधिवेशन चाहिँ सम्पन्न भएको कुरा पनि जगजाहेरै छ। त्यसो भएको हुनाले अब अहिले कम्युनिस्टको सरकार सर्वसत्तावादतर्फ उन्मुख भइरहेको यस्तो गम्भीर परिस्थितिमा विद्यार्थी मुभमेन्टलाई विद्यार्थीहरूलाई हाँक्नको लागि पनि अहिले जुझारु र सशक्त विद्यार्थी नेतृत्वको आवश्यकता भएको हुनाले, त्यसको खाँचो भएको हुनाले हामीले ऋषिकेश जङ शाहलाई अहिलेको आवश्यकता हो। त्यसो भएको हुनाले अहिले धेरै कुराहरू बिगारिसकेको अवस्थामा हाम्रो योभन्दा अघिल्लो नेतृत्वले सबै भातृ सङ्गठन, अन्य भातृ सङ्गठनहरू जो सरकारभन्दा बाहिर छन् उनीहरूलाई पनि एकताबद्ध गरेर नेवी सङ्घको अम्ब्रेलाभित्र ल्याएर उनीहरूलाई पनि एकताबद्ध गरेर लानको लागि पनि ऋषिकेश जङ शाहले जुन अहिले पहल गरिरहनु भएको छ त्यो पनि सराहनीय छ। त्यसको लागि पनि सबै विद्यार्थीहरूलाई पनि भोलि मुभमेन्टमा लिएर जान, यो सर्वसत्तावादको विरुद्धमा लड्नको लागि पनि प्रखर रूपमा ऋषिकेश जङ शाहको उपस्थिति गरिमामय हुन्छ भन्ने हामीले सोचेका छौँ। त्यसो भएको हुनाले आदरणीय पार्टी सभापतिज्यूलाई हामीले त्यो आग्रह गर्न पनि चाहन्छौँ र सबै पार्टी यो सरकारभन्दा बाहिर रहेका पार्टीहरूलाई पनि एउटा कङ्ग्रेसको अम्ब्रेलाभित्र ल्याएर सर्वसत्तावादको विरुद्ध भोलि सशक्त आन्दोलनको रूपमा चाहिँ नि जानुपर्ने परिस्थितिमा अहिले नेपाल विद्यार्थी सङ्घमा जुझारु र सशक्त विद्यार्थीमा भिजेको विद्यार्थीको सामूहिक भावनाको प्रतिनिधित्व गर्न सक्ने उम्मेदवार अथवा चाहिँ त्यस्तो व्यक्तित्वलाई अहिले चाहिँ तपाईँहरूले कमिटीमा चाहिँ जिम्मेवारी दिएर दिनुहुनको लागि पनि हामी हार्दिक अनुरोध गर्दै मेरो छोटो भनाइ यहीँ राख्छु। धन्यवाद।
के आदरणीय श्रद्धेय पार्टी सभापति शेरबहादुर दाई, नेपाल विद्यार्थी सङ्घका नेता ऋषि दाई, दुरेन दाई, गुरु दाई, शङ्कर दाई, दिपक दाई लगायत सम्पूर्ण क्याम्पसबाट आउनुभएको सम्पूर्ण साथीहरूमा जय नेपाल। आज विषम परिस्थितिमा आदरणीय श्रद्धेय पार्टी सभापति र नेपाल विद्यार्थी सङ्घको पनि पूर्व अध्यक्ष दाईलाई चाहिँ अहिले हिजोको दिनमा दाईले भन्नुभएको थियो चुनावको बेला यदि कम्युनिस्ट सरकार आयो भने सबै ढङ्गबाट चाहिँ सबै ठाउँमा चाहिँ आक्रमण गर्छ र त्यो आज हामीले अनुभूति गरेका छौँ। चाहे त्यो न्यायालयमा होस्, चाहे त्यो मिडियामा होस्, चाहे त्यो हरेक क्षेत्रमा, अर्थतन्त्रको क्षेत्रमादेखि लिएर हरेक क्षेत्रमा आज चाहिँ, र त्यो मात्र होइन, आज नेपाल विद्यार्थी सङ्घका साथीहरू र नेपाल तरुण दलका साथीहरूलाई गाउँ गाउँमा तपाईँको चाहिँ छानी छानी मुद्दा लगाइरहेको अवस्था छ, छानी छानी तपाईँलाई कारवाही गरिरहेको अवस्था छ। यस्तो अवस्थामा आज नेपाल विद्यार्थी सङ्घको जुन आज चाहिँ एउटा नयाँ अब अधिवेशन गर्ने जुन कमिटीको विषयमा आज चाहिँ एउटा बहस भइरहेको छ, यसमा आदरणीय शेरबहादुर दाई गम्भीर हुनुहुन्छ भन्ने हामीले महसुस गरेका छौँ। र म के मात्र भन्न चाहन्छु भने यो विषम परिस्थितिमा पार्टीभित्र पनि केही साथीहरूलाई हामीलाई के अनुभूति भइरहेको छ भने पार्टीलाई बलियो बनाउने हो कि एउटा व्यक्तिलाई बलियो बनाउने हो, यो कुरामा हामीले बुझ्ने कि नबुझ्ने। आज कोही व्यक्ति तपाईँको कम्युनिस्टसँग दुई तिहाईसँग लड्न सक्छ कि सङ्गठन लड्न सक्छ कि पार्टीलाई बलियो बनाएर पार्टीले चाहिँ अगाडि लड्न सक्छ, यो कुरा हामीले आज मनन गर्ने कि नगर्ने, व्यक्ति ठुलो कि सङ्गठन ठुलो, पार्टी ठुलो, पार्टीलाई बनाउनको बलियो बनाउनको लागि आज हामी यहाँ उपस्थित भएका छौँ। र म आदरणीय पार्टी सभापति शेरबहादुर दाईलाई म के अनुरोध गर्न चाहन्छु भने अब आउने नेतृत्व जसले चाहिँ जुन विद्यार्थीको तलसम्म क्याम्पससँग तपाईँको सबै कार्यकर्ताहरूको मनोभावना बुझ्ने र जसले रिजल्ट पनि दिन सक्छ, जसले समयमा महाधिवेशन गर्न सक्छ, आदरणीय ऋषिकेश जङ शाह दाइ यहीँ हुनुहुन्छ। हिजोको दिनमा पनि उहाँले रिजल्ट दिनुभएको र भोलिको दिनमा पनि उहाँले रिजल्ट दिनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। र यसमा चाहिँ हाम्रो तमाम क्याम्पस ललितपुर उपत्यका क्याम्पसका साथीहरू र देशभरि आज जुन ढङ्गले बाहिरबाट भनिएको छ, जुन ढङ्गबाट बाहिर चाहिँ पार्टीलाई बदनाम गराउने किसिमको कोसिसहरू भइरहेको छ, त्यसको विरुद्धमा हामी आम विद्यार्थीहरू देशभरि र उपत्यका क्याम्पसभरि हामी त्यो मेसेज लिएर हामी अगाडि जान हामी सक्छौँ। हामी पार्टी सभापतिलाई हाम्रो साथ हुनेछ र यदि नीतिगत रूपमा चाहिँ आदरणीय पार्टी सभापतिलाई समस्या हुन्छ, 32 वर्षकै लाउने कुरामा हो भने पनि आदरणीय पार्टी सभापति आदरणीय शेरबहादुर दाई पनि 27 वर्ष 28 वर्षको उमेरमा नेपाल विद्यार्थी संघ अध्यक्ष भएर त्यो पञ्चायतकालीन अवस्थामा त चाहिँ सङ्गठन हाँकेर कमान्ड गर्नुभएको त्यति बेला पञ्चायतको अवस्थामा भने आज चाहिँ तपाईँको यत्रो लोकतन्त्रको अवस्थामा दुई तिहाई कम्युनिस्टको सरकारको विरुद्धमा हामी पनि नेतृत्व लिन तयार छौँ भनेर आदरणीय पार्टी सभापतिमा हामी चाहिँ रिक्वेस्ट गर्न चाहन्छौँ। हामी भन्न चाहन्छौँ हामी पनि नेतृत्व लिन तयार छौँ, हामी पनि उपत्यका क्याम्पसमा सोभीको चुनाव हामी जिताउन सक्छौँ र हामी नेपाल विद्यार्थी संघ महाधिवेशन पनि समयमा हामी पनि गर्न सक्छौँ र रिजल्ट पनि हामी दिन सक्छौँ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
प्रेम जोशी ओ प्रेम।
यसो अब कुरा नगर्नु। तपाईँहरूको चाहिँ भावना कदर हुन्छ, चाहे चाहिँ 32 वर्ष माथिको 25 वर्ष मुनिको होस्, अब त्यो सल्लाह मैले मात्रै चाहनु हुँदैन यो उमेरवाला कुरा। ठिक छ, तपाईँको भावना कदर गर्ने काम हुन्छ। ठिक छ, धन्यवाद।